अरुण बगाला। ए यो फुलको कति पर्छ?
नबौला राख उता जा।
यो फुलको कति पर्छ? ए साउजी,
यो बनाएर म हाल्छु नि त उता। हो त्यो चाहिँ हेरेर हामीलाई मन पराएको क्या, माया गरेको।
हाम्रो बाख्रा चाहिँ तीनचोटि बोका लाउँदा पनि ब्याउनु भएन क्या।
जस्तै तँ जस्तै 5 वर्ष भइसक्यो, यो पनि ब्याउँदिनँ, बाख्रा पनि ब्याउँदैन।
है।
तपाईँको भिडियो देखाएर 4-5 जनालाई मैले सब्सक्राइब गर्नु पनि लगाएँ क्या मेरो साथीहरूलाई।
हजुर, Thank you very much, धेरै धेरै धन्यवाद छ। चिनेर सोधेर रोकिदिनु हो, खुसी लाग्यो।
यसको दाना जत्राको तत्रै छ त नि।
यसको सानो त यसको ठुलो छ। नुहाउँदाखेरि घाँटे हुन्छ। यसो भएर स्वात्त पानी हाल्नु त यता घुँडातिर चाहिँ कसले हाल्नु आज लुङ्गी यसो भएर स्वात्त हाल्नु, यहाँ हान्ने, यहाँ हान्नुपर्छ।
हौ, अरुणले वैशाखी जेठमा बोका लगाएको एकचोटि, माउले होइन बच्चाले चाहिँ खोजेको छ बोका भनेर लाएर ल्याएको एकचोटि।
म हुँदै लगाएको थिएँ यसले।
कान्छी बजु पाएछ दाजु, के छ कान्छी बजु? हेलो नमस्ते, welcome back to my YouTube channel. भन्नुभन्दा पनि आज चाहिँ हामी अब होइन भिडियोहरू अहिले खासै खासै हामीले दिन पाइरहेको छैनौँ भनौँ न, सिधै कुराहरू, अनि भिडियोहरू पनि त्यति बनाउने मौकाहरू जुरिरहेको छैन। अनि सो आज भने चाहिँ हामी के गर्दैछौँ भन्दाखेरिमा चाहिँ बुढाबुढी भएर स्टक्क बस्तु पनि जङ्गलतिर तलतिर खेततिर लगाउने होइन। अनि हामी चाहिँ बाख्रालाई घाँस पनि लिएर झर्दैछौँ। त्यो सँगसँगै यो चाहिँ तिर्खा गर्छ, पानी खाँदैछ यार। खानिदिनु पानी त खानिदिनुपर्छ यार। पानी खानिदिएपछि अलिक मजाले चर्छ। के छ हौ म्याडम, ठिक छ?
एकदम।
अब भने हामी चाहिँ तलतिर कटेजतिर झर्दैछौँ। अनि यो चाहिँ बाख्रालाई घाँस पनि लिएर हिँडेको, पटमेरो घाँस यो न्यु खोज्दैछ। यसको म आज लादी फर्काइदिन्छु अहिले। हो भने हामी चाहिँ ओ यसरी नघिसारौँ न हौ, त्यसरी घिसारेर घाँस खान्छ तपाईँहरू है। अब तपाईँको यो पटमेरो घाँस र तपाईँको कट्टु त एउटै कलरको रहेछ नि त।
हो सुन्दैन।
हो, एउटै कलरको रहेछ। ला माछा खुट्टा भाँच्यो, त्यो हिँड्नु सक्दैन अब यार। क्या खुट्टामा लाग्यो नि त्यसको है, खा को गर्छ खुट्टामा, त्यो हिँड्नु सक्दैन नि अब।
सक्दैन।
पछाडिको नली खुट्टामै लाग्यो नि। ए कसरी यत्रो बुढी मान्छे हुन्छ, यत्रो यत्रो कन्डो छ, यत्रो यत्रो गाला छ। बुढी मान्छेहरूको त कन्डो सुकेको गाला सुकेको भन्छ त
अरे थोप्पा खाने
है। खाउँ न
यहाँ भुइँमा बसेर फालिहाल्नु त,
यो त कसले खान्छ त हौ, किरा जस्तै हुन्छ।
फालिहाल्नु न थोप्पा।
उत्तिसको थोप्पा हो फेरि यो चाहिँ गाइस, हो के नचल राख्ने त। निकै तेरो बोइसो फुट्दैछ कि तेरो।
ठुल दिदी, अरे हो दिदी, लुगा धोइछ रे।
हान्ला गोरुले, हान्छ अब हाम्रो गोरुले त। अब हेर्नु है, बाङ्गो बाङ्गो आउँदैछ, अब भित्तामा दहलो दहलो भित्तामा।
बाङ्गा बाङ्गा हिँड्दै चाहिँ सिधा भएँ म।
सबिनेको टाउको आमा ठुलो दिदी चाहिँ बाक्को लुगा बोकेर आएको थिएँ हिजो, दुई धारा पानी बनाएर ल्याएको थिएँ। पानी त देखिसक्दैन नि त यिनले।
हेरेको
गीत बजिरहेछ।
कहाँ घुङ गर्छ भन्छ, त्यहाँ गीत पो बजिराखेको रहेछ। ठुलो दिदीले पनि आमा
मेरो नगर कि तेरो म।
कस्तो बेजत? अब लुगा धुँदैमा बेजत हुन्छ त?
अन्त घर किन बनाउँछस् त?
अनि बनाउनु त मेरो अब कला हो नि।
तेरो काम छैन भने घरमा सरफ ल्याइदियो नि मेरो।
अहो त्यतिसम्म चाहिँ म गर्न सक्दिनँ कि जस्तो पो लाग्दैछ त। साइलालाई फोन गरेर लिएर आइज मुर्दार भन्नु न, ल्याइहाल्छ नि।
साइला घर छैन,
घर नभए भने त आइहाल्छ नि, आइहाल्छ नि।
दिक्केल गयो कि भएको थिएन।
खाइएर झरेको नि, खाइवरी झऱ्यो। ठुलो दिदी चाहिँ अब लुगा धुँदै पुच्छारमा लगाइदिनु, पुच्छारमा, तल पुच्छारमा पुऱ्याइदिनु न, पुच्छारमा।
अहिले भने चाहिँ हाम्रो मकैको अगाडि चोर्ने काम भइराखेको छ।
मामाको निकाल्नु है,
तपाईँको त निकाल्नु होला नि त।
मेरो त परिगयो अब म यो ठेकेदार मै परेँ आज।
उता चाहिँ ढोक्दैछ।
साँझ साँझ परिसकेको छ आजको दिनमा। अनि गोरु नै चराएर अब अहिले बानिसक्यो। अनि यहाँ तल आउँदा आउँदै बारीमा चाहिँ गट्टा भेट्यो क्या। यतिखेर गट्टा भेट्नु भनेको राम्रै चिज हो। अनि आज चाहिँ यो गट्टाको तरकारी खानुपर्ने हुन्छ हामीले। अनि त्यही भएर मैले गट्टा लिएर आएको होइन। अब यस्तै छ गाइस। मकै यता पनि राखेको थिएँ हाम्रो,
अनि पलको ल्याएर उठाएको नि
अस्ति राखेको हामीले।
हो र? ए एक पिरा बनेको बाबिएको आमाले बनेको होला।
बाबी बाबी
ल यो पिराको को तपाईँले कोले थाल्नु भएको? मैले पनि बनेको
अनि उसले चाहिँ बने जस्तो गरेको हो कि क्या भिडियोको लागि यहाँ हो।
होइन। को को यहाँ लाउँ कि क्या?
ती थाहा भइहालिन्छ नि बाउ,
गोलामी हो।
थाहा पाइँदैन।
ए मैले नि को कोले आधी बन्नुहुन्छ नि, मैले अघि अलिकति बनेर गएको क्या, अनि फेरि ओटी आधी बनेको, आधी भन्दा नि
नातिनी बोजू भएर चाहिँ अब बन्दै रहेछन् पिरा।
के को बाबु हिलोको थपुला भनेको भएन,
बनाऊ बनाऊ,
कस्तो राम्रो छ नि, म देखाउँछु।
खोइ के
पिरामा कस्तो राम्रो पो छ।
खोइ मलाई त राम्रो लागेन है।
बस्नु भइहाल्यो नि। मकै कसरी घुइलोको ल्याङको भनेर त्यत्तिकै हो छिरो
ए होइन को राम्रो हुँदो रहेछ क्या यसको बाबियाको, अझै सेतो भएर राम्रो हुँदो रहेछ क्या।
राम्रो हुन्छ क्या। कुनै कसै छ हेर्छु र
यो यस्तो के को छ्याप्प राख्नुभन्दा एकचोटि बटारेर चाहिँ लाउँदा राम्रो हुने।
ल ल बनाऊ बनाऊ पिरा बनाऊ, के के बनाऊ। दिउ खाइसकेको हो। हाम्रो घरमा चाहिँ फेरि परेको छ हौ। यहाँ हेर्नु नि, इस नाथे बिरालो चाहिँ कुकुरकै दुध खाएर उ गर्ने भयो। खा खा अब खा, के गर्नु त, खा खाइराख। हाइया ओहो, निभा चाहिँ कसले झारेर कसले पेल्नु अब?
कहिले कहिले बेल्छौँ घाम लाग्दा बेला हुन्छ
भोलि अब निभा झारौँ सबैजना हल्लाएर, उता चित्र ल्याएर उ गरौँ अनि गरम गरम हल्लाएर झारिदिउँ। पर्सि चाहिँ निभा पेल्नुपर्छ नि।
बेला।
ल सुँगुरलाई चारो हालौँ। यो चाहिँ हाम्रो माथि घरको सुँगुर। पक्यो पक्यो, बिस्तारै हाल न, बिस्तारै हाल, अलिअलि अलि थपिँदा हुन्छ एकछिनमा। कत्रो भात त हालेको त।
मकै दियो भने त साह्रो धेरै हाल्दैन,
यो चाहिँ अलिक छिटो बढेछ नि सुँगुर, तलको जत्रै पो हुन आँटेछ त है, तलको जत्रै हुन आँटेछ त भनेर भन्नु कसरी?
ठुलै थियो नि त यो त। को तलको यत्रो हुन त यता बाबु लाग्छ अझै 2-3 दिन।
तलको त अलिक ठुलो छ नि।
के लगाइदिने हो गोरुलाई?
गोरुलाई पराल लगाइदिउँ होइन, भुसीले पनि खायो भने परालै दिँदा राम्रो होइन।
होइन हौ, भोलि त ब्याउने पो छ त।
ए ब्याउने हो, ब्याउनेलाई चाहिँ पराल दिनु हुँदैन।
होइन मिठो मिठो हानिदिनु परेन,
ए त्यस्तो हो। छोरा कि छोरी पाउँछ त्यसले? अब
तिमी छोराछोरी पाउनु मन लाग्छ।
म छोरी पाउनु मन लाग्छ।
यता
यो बोरी लगेर लगाइदिउँ आज बाख्रालाई चाहिँ।
ल
के म मर्छु होला, म चाहिँ बोरी झार्ने नि गाइस।
आमालाई सघाउ है फुच्ची। को घाँस चोर्ने? हाँ घाँस चोर्नु को?
अब तेरो म डोको कच्चा खोसेर राखिदिन्छु। हजुर आएको, बस्नु न, बस्नु बस्नु, आएको बस्नु न, आइहालेको घाँस लिएर बस्नु है।
कति भयो?
कान्छी आमा अँ पुग्छ होला। कान्छी मैले चाहिँ कहाँ छ कान्छा भन्नु पुग्दैन होला अलिक त।
ल
लु भयो लु भयो।
बोटल न त्यहाँ बटुल अब टन्नै झारेको जस्तो लागेको थियो त।
हो कि लोकन्ती त राम्रै नि। ए मे मे छ्या। ए ए हो त, त्यहाँदेखिको झार्नु न। ओइ कस्तो ताकेर हानेको हौ, हान्छस् ताकी ताकी। ऊ त एकजना ठुलो झार्नु न, ऊ त ऊ भयो। अँ एउटा बाघ बोका यहाँ कराउँछ, एउटा बाख्रा ऊ तल कराउँदैछ। अलिक झार्नु,
यो अनि त्यहाँ पनि टन्नै छ।
अब एक डालो झार्नु।
लु घाँस चाहिँ मैले झारेँ अनि यसले चाहिँ अब बोकेर लगेर लगाउने काम भनेको मिलेर गर्नु पऱ्यो नि त होइन, यस्तै हो। लगाइहाल्दा अनि तल बाख्रा लगाउनु गइहाल्नुपर्छ। बाख्रा मर्नु आँटिसक्यो कराएर।
नगर्नु न उठ्नु।
धान पाको, धान पाको, पाको पाको, मर्छस् मर्छस्।
केमा अल्झ्यो?
ढङ्गले हिँड्नु छैन अनि केमा अल्झे। सँगैको साथी माथि म भैँसी गोठालो।
ल चाबी खोइ।
लु तेरो लाद्रो,
अबुई अबि भन्यो भन छ सुँगुर। हो
लु
हरा
सुँगुर कराइसक्यो,
अरू ने अरू ने भन्दैछ।
सुँगुर लिएर चारा हालिहाल्ने। ए बोलाइसक्यो। आमामा मेरो कान्छी बाजु पाएछ ताजा, मेरो कान्छी बाजु राम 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 राम, मेरो कान्छी बाजु पाएछ ताजा।
हले कुकुर
के छ कान्छी बाजु?
तेरो बाउको
ए जा जा। कान्छी र नि त कति पछि देखियो गाँठे।
रात परिसक्यो अहिले मलाई उसले बिराजोले मार्छ। उडाएको छ त।
मेरो चाहिँ यहीँ
जाँड खाउँ, ज्यान बनाऊ।
जानु पनि हाल्छ।
दर्जीलाई होइन न, हेर्नु न हिजो
कहाँ ठोक्यो?
यो पानी उघाउँदा अनि झन्डै मरे।
त्यत्रो लागेको ढङ्ग
हुतेलिस पानी हुतेले पानी हुतेलेको होला यसो पारेर होइन, लु हुतेल पानी
के
ढङ्गै छैन त।
खुट्टातिर हान्नु, यसो पारेर पानी हुँदैन कतै यहाँ हान्नु त,
कहाँ हो त्यसले गर।
लुङ्गी लाएर पानी हुँदैन, नुहाउँदाखेरि घाइते हुन्छ। यसो पारेर स्वात्त पानी हाल्नु त यता घुँडातिर चाहिँ कसले हाल्नु लाग्यो? लुङ्गी यसो पारेर स्वात्त हान्नु र यहाँ हान्ने, यहाँ हान्नुपर्छ।
यो बाख्रा माया बजारबाट ल्याएको होइन
खोइ
खाइदिएको पानी बनाएर ल्याएको त एउटा चाहिँ
सेतो,
अँ सेतो तै त नि ब्याउँदैन।
खसी जस्तो भइरहेको छ त्यहाँ हेर्नु त्यहाँ बोइलाएर
यो बिहा काट्दै हुने रहेछ।
मनपर्छ मासु,
म त यस्तो खाने चाहिँ
कस्तो मिठो हुन्छ। मिठो भनेको पठाएको खसीको भन्दा नि।
केटा केटी हो, केटी होइन।
केटा ए केटी हो खसी जस्तो हेर्नु त, बल्यो नबल्यो त दिमाग
काट्न त खाइदिनु बनाउँछ नि,
कस्तो कस्तो मिठो हुन्छ त यसको मासु त।
बनाउँदैन।
काटौँ न त ल भाउजूकोबाट हान नि त।
खसीको भन्दा त्यो यस्तो पठाक्रीहरूको चाहिँ धेरै खाइँदो रहेछ मासु खाँदाखेरि।
कति रुपियाँ किलो यिनी?
500।
यिनी त हामी 800ले भन्दा बेच्दैनौँ अब खसी जस्तो छ।
कति रुपियाँ किलो यो पर्छ यसको मासु भन्न त नि?
अब हामीले चाहिँ 700-600सम्मले खायो भने दिने हो, नदिने हो।
हो नि, नभ्याउने के राख्नु त नाथे?
होइन हौ, अरुणले वैशाखी जेठमा बोका लगाएको एकचोटि, माउले होइन बच्चाले चाहिँ खोजेको छ बोका भनेर लाएर ल्याएको एकचोटि।
अँ म हुँदै लाथे यसले।
अनि अस्ति नै एकचोटि तल माइली आन्टीहरूको धान रोप्दै कोदो रोप्दै गर्दा लगाएको।
हेलो अँ थाङ्नी
त्यो त 3 महिना त हुँदैछ नि लाग्यो ब्याउँछ।
अँ 3 महिनामा चाहिँ भुँडी कत्रो हुन्छ
अनि 5-6 महिना लाग्छ बिहा हुनु।
भर्खर।
अनि
मान्छे, 1 महिनामै भुँडी चिनिन्छ मान्छेको।
अनि
हो चिनिन्छ,
9 महिनामा ब्याउने बच्चा पाउने मान्छे
अनि कति महिना भयो त यो? अरे कति भयो?
कसरी चिनिन्छ? यो त भइसक्यो 4-5 महिना भइसक्यो।
2 महिनादेखि देखिन थाल्छ।
अनि खोइ त नि
अब 4 चोटि बोका लाग्दा पनि यो बाख्रा ब्याउँदैन भने चाहिँ के छ त, अब के गर्नु त हामीले?
यसलाई गोरु लाउनु पर्छ क्या र बाबु।
तल अठाइदिए, अब गोरुमाथि चढाइदियो। कस्तो
अनि अब ब्याउँदैन त अब के गर्नु
होइन त्यो सानो पाठालाई त्यो बोकाले खेदै खेदै गर्दै थियो।
अफिस नगएको?
अब 2-4 दिनपछि हुन्छ।
खोइ
2-4 दिनपछि त पैसा त लुणी चरी आउँछ नि
कहाँ छैन पहिला जस्तो काम अहिले।
हो।
यस्तो फ्लप ताङ्नु
अँ
ए अँ त्यसले पनि बितायो, जेनजीले पनि बितायो, अलिक खर्च खान्थ्यो होला अलिक पैसा त।
जेनजीले
त्यस्तै बेलामा चाहिँ पऱ्यो त कान्छी के गर्नु,
हेर्न तेरो आँखाको दाना।
त्यसको पनि ठुलै हुन्छ।
के ब्याउँछ त यो माथि?
ऊ त्यो सानोको भुँडी हेर्नु न बोकाको।
अँ छोड्यो भए त चढ्न त यसरी यहाँनिर ए अरेको काम छैन पान धानेको लगाइरहँदा त्यहाँ त्यही फुटिसक्यो होला त्यसको त।
पान धार्ने गरे मान्छे पान धार्ने छैन, पान धार्ने पो।
हिजो कान्छी बाजेले के भन्नु
ओथारा बसेको बसेको गर्छ।
होइन, यो बाख्रा ब्याउँदैन क्या अहिले हेर्नु त,
यिनीहरू भुँडी पनि ठुल्ठुलो त्यो
बलियो भएपछि भुँडी ठुलो त हुन्छ त, घाँस कति घिच्छ। हाम्रो बाख्रा चाहिँ 3-3 चोटि बोका लाउँदा पनि ब्याउने होइन क्या।
जस्तै तँ जस्तै 5 वर्ष भइसक्यो, यो पनि ब्याउँदिनँ, बाख्रा पनि ब्याउँदैन।
है त्यो त तमा कमजोरी हो बोक्सा, बुझिस्?
के अरे
तमा कमजोरी छ है बोका
जे पाइ त्यहाँ मलाई
है बाख्रा। आइज खाइदे, यसको खाइदे। अनि ब्याउँदैन क्या यो त, अठार दुध छाम्नु त
ब्याउँदैन। भुँडी अलिक कसिलो हुनु पर्ने, भ्यात छ नि त भुँडी।
आइज त। ओ नाना, यो बाख्राको दुध छाम्नु त।
यो बोका उदैन यता
ए
होइन मात्र उमाहरू कहाँ टिचर हुन्छ नि
के अलिक अप्ठ्यारो अप्ठ्यारो हिँड्छ, ब्याउँछ क्या?
हो जस्तो लाग्यो मलाई। ब्याउँछ क्या सबिना त्यो?
ब्याउँछ भुँडी मस्त परिरहेको छ, उछिटिरहेको छ, यसरी भुँडी नै उछिटिँदैन।
अँ हो ब्याउँछ तर
ऊ त्यसको भुतलाई उहाँ पक्रिनु न डोरीमा।
ब्याउँछ होला हौ। कुन चाहिँ बोका यो होइन? ए पुटुक्क भइसकेको छ बोका पनि
अनि यसको दाना जत्राको तत्रै छ त नि।
यसको सानो त यसको ठुलो छ हौ।
नछोड्नु न एकछिन। थुक्का यो बोका चाहिँ बोका त बोका बोकै चिनिहाल्नु पर्ने। यो बोका नि त्यहाँ हेर्नु न, यत्रो त छैन। पाठी दुध त्यसरी निचोर्नु पऱ्यो क्या, अलिक दुध आयो भने चाहिँ ब्याउने हुन्छ।
यो मकै दाना दिनुपर्छ बोकालाई।
ल्या ल्या ल्या
हालिने हुनु त मेडिकलमा हो, कतै केही भएर घाँटी देखायो भने म केही
अँ
अर्ने बोकेला ल,
लगाइसकेको क्या।
अर्ने बोकाला ल ल, अर्ने बोकाला ल ल, ए अर्ने बोकाला ल।
ल ल ल ल
अँ
ल ल ल ल ल ल बोका ल
भुइँमा
ल बानी बढाउनु पर्छ कसरी बोलाउनु।
छ्याङल्याङ छ्याङल्याङ पार्नु न।
आयो बोका ल ल
बोका पनि ठ्याक्कै।
ए अन्त बोका
अरूलाई पनि बोलाउनु न, अरू पनि। आज ल
ल ल ल।
आज ल ल माला।
अब यसले बुझ्यो नि त, अब थाहा पाउँछ क्या। यसरी बोलाएपछि आउँछ नि त।
छ्या त्यसको तुरी त निकालेको निकालेको गर्छ त, त्यसले पनि अब थाहा पाउँछ।
ऊ त्यो अल्झेछ खुट्टामा।
त्यसलाई पनि राखिदिनु न,
ल
भुइँमा पोखिदिनु न, भुइँमा भुइँमा, त्यसले पनि खाओस् के।
सको त
टिपी खान्छ अब। बलियो बलियो है बाख्रा त। यो पनि कस्तो थियो कस्तो भइसक्यो है त्यो।
यो सबै मात्रै भइसक्यो। थोरै हुन्छ घाँस, यति ल्याएर लगाइदिएपछि धेरै हुन्छ नि त। धेरै भयो भने चाहिँ अब एक अँगालो घाँस लगाइदियो यति यति नै हुँदैन। तिनीहरूलाई थोरै घाँस लगाइदिँदा
यो फुलको कति पर्छ?
नबौला राख उता जा।
यो फुलको कति पर्छ? ए साउजी ल डेरी मर्ने हो कि। जालु अब
यत्रै भइसकेको छ बोका त है, सानो देखेको त अस्ति त।
बढेन त, अब
बोका छिटो बढ्छ क्या पाठीहरूमा।
मर्नु आँटेको थियो अस्ति। अब मासु लाग्दैछ यो जस्तै चिल्लो हुन्छ अब। अब जाऊ उता चर्नु, तँलाई चाहिँ अल्छी लाग्यो चर्नु। ओइ एउटा गोरु
अर्को त हुन्छ यही चाहिँ हो क्या फटा।
यसले ड्याम्रा खान्छ आज दर्रो।
खन्द्रङ खन्द्रङ पारेको बुझ्छ नि यिनीहरूले,
पारिहाल्नु त।
अनि झुक्काउनु हुँदैन।
खोर खोर अब खोर खोर।
यसो लिएर आउनु नि त,
हेर नि त थुक्का।
त्यहीबाट छिटो भ्याउँछ त नि। अब बोका यो त सानो खालको बोका लाग्ने बेलै त भएको हो अब। त्यत्रो लामो भिडियो चाहिँ नबनाउनु न, घरिघरि नि त।
रेगुलर हो क्या, रेगुलर
ल ठिक छ, म चाहिँ यहाँ बसिरहेको थिएँ। यता हाम्रो ब्रदर फेरि गुड गरौँ हामी आउनुपर्छ। जस चिनेर रोक्नुभयो, खुसी लाग्यो।
राम्रो।
आउनु न यहाँ, आउनु न यहाँ।
म त के अरे भिडियोमा त पुरा रेस्लिङ खेल्नु सकिन्छ नि।
अनि लदाउने हो, हाम्रो सबै थाहा छँदैछ, थाहा भएको कुरामा म तपाईँ लजाउने कुरै हुँदैन नि।
सबै देखिरहेको थिएँ क्या मैले भिडियोमा,
हजुर, प्रायः यतै यतैतिर हामी बसिरहन्छौँ अनि जिस्किँदै जिस्किँदै पनि यतिकै बनाउँछौँ कि। आउनु आउनु यहाँ।
कहिले यता यता लड्दै गरेको देख्छु है।
ए अब दाइ भने पनि भाइ भने पनि नमस्ते भन्नु।
त्यो चाहिँ बाख्रा खोला पनि
दाइ होला दाइ
म दाइ होला हुनुहुन्छ, दाइ नै हो।
लगभग लगभग उस्तै उस्तै हुन्छौँ होला जस्तो लाग्छ उमेर दाजुदा चाहिँ।
कति वर्ष पुग्नुभयो?
म 29
नहोला जेठो, म त दाइ नै भन्छु,
29। ए म अलिकति जेठो हुनुहुँदो रहेछ, म 27 पुगेँ।
भनेपछि म दाइ नै हो, लगभग लगभग सानो अलि उ मात्रै हो कि।
म त दाइ नै भन्छु।
सब्सक्राइब पनि गरेको थिएँ कि मैले त्यो मेरो उतादेखि के अरे तपाईँको भिडियो देखाएर 4-5 जनालाई मैले सब्सक्राइब गर्नु पनि लगाएँ क्या मेरो साथीहरूलाई।
हजुर हजुर, Thank you very much, धेरै धेरै धन्यवाद छ। चिनेर सोधेर रोकिदिनु हो, खुसी लाग्यो। यहाँ हेर्नु न, ए भाग्यो है भाग्यो। ल ल ठिक छ, बस्नु न एकछिन, बसौँ न।
ठिक छ, राम्रो छ है, भयो ठिकै छ। फेरि फर्किँदाखेरि पसौँला न है, अहिले भोलितिर फर्किन्छु होला।
हजुर, भोलि फर्किनुहुन्छ? आउनु न यहाँ, भाग्यो भाग्यो।
गलेको बेलामा ऊ भएको बेलामा एकदम रमाइलो लाग्छ क्या भिडियो हेर्छु हेर्छु है। यहाँ तपाईँको घर छ यहाँ माथितिर कता है, यहाँदेखि यता गएर यता गए जस्तो लाग्थ्यो भिडियोमा चाहिँ।
हजुर, यहाँ माथि, यहीँ माथि हो। हजुर हजुर, यहाँ परतिरबाट यता आउँछु। ए खुसी लाग्यो।
यिनीहरू पनि देख्छु कि देख्छु।
यतैतिर गोठाला गर्दै बस्दै, यतैतिर अब बस्तु गोठाला गर्दै बाख्रा हेर्दै यतैतिर भिडियो बनाइरहेको हुन्छौँ बनाउनु चाहिँ।
अझै बनाउनु एकदम राम्रो छ है, निकै बढ्दैछ, सब्सक्राइब पनि बढ्दैछ होइन,
ल हस्, धन्यवाद। अलिअलि बढ्दैछ भनौँ त्यतिको।
राम्रो गर्नुपर्छ।
हजुर,
अर्ग्यानिक भिडियो आउँछ होइन।
जे होस् ठिक छ, जे छ त्यही यसो जस्तो हुन्छ हुन्छ मिलाएर हालिदिइहाल्ने हो।
जस्तो छ त्यस्तै त्यो त्यस्तै भिडियोले त राम्रो पाउँछ त बनावटीले भन्दा।
हजुर हजुर,
तर कसो कसो हुँदाखेरि त्यो तपाईँको भिडियो ठ्याक्कै आयो कि म युट्युब हेर्दै जाँदाखेरि।
ए हजुर। अनि यहाँको शुभ नाम चाहिँ?
मेरो निर्देशन हो, मेरो यामखा हो घर,
निर्देशन यामखा, यामखा रातमाटा,
रातमाटादेखि माथि। रातमाटाको कसैलाई चिन्नुहुन्छ?
रातमाटा त त्यतातिर पहिले त्यो याया दिदीलाई चिन्थेँ
याया र याया मेरो क्लासमेट हो।
हो।
को को यहाँ
याया दिदीलाई चाहिँ चिन्थेँ म। याया दिदी भनेको यहाँ एनएसमा एउटा सशस्त्र जानुहुन्न उसको।
अर्कोजना चाहिँ चिन्नुहुन्न?
अनि सोनिया चिन्छु।
सोनिया, सोनिया त बहिनी होइन, सानै छ बहिनी हो सोनिया।
हजुर, सानै।
याया चाहिँ मेरो क्लासमेट हो, बिहे गरेको क्या अहिले।
हजुर, सोनिया बहिनीले एकपल्ट दुई बयम अचार पनि दिनुभएको थियो मलाई। अचार पनि लिएर आएको थियो, आँपको अचार दिनुभएको थियो।
ल परेको थियो भन्नु न, सकेको नि।
हो र?
होइन त्यो
बसेर गफ बस्नु न दाइ, बस्नु बस्नु।
होइन होइन होइन, टाइम भयो भने फर्किँदा पस्छु नि है।
बहिनी कतातिर हुनुहुन्छ, म कतातिर छु।
त्यो टाइम भयो भए पछि भोलि
दाइ त होइन साइनो गर्दै गर्नु त सोल्टी पो गर्नुहुन्छ क्या
होला। भोजपुर हो तपाईँको माइत?
होइन?
कहाँ त?
यामखा भन्नु भएन, उयो अस्मिता चिन्नुहुन्छ?
हजुर, अस्मिता तल रातमाटाको होइन?
माथि यता लफ्याङ बिहा गरेको छ नि त,
मेरो क्लासमेट हो अस्मिता।
के भन्नुहुन्छ?
अस्मिताहरू त बहिनी होला तिमीहरू त सानोमा त, तर अब लफाङ बिहे गर्नुभएको छ।
न त भेना पर्नुहुन्छ होला।
कहाँ तपाईँको अरे माइत चाहिँ?
उता मजुवा अस्मिता भाउजू पर्नुहुन्छ, दिनेश
मजुवा
आफ्नै भाउजू?
मास काकाको मासतिर।
खोइ अस्मिताहरूसँग सँगै पढेको, उनीहरू जेठो हो कि म जेठो थाहा भएन। पढ्नु पनि
अस्मिता भाउजूको दाइ त तर यत्रो मोटो हुनुहुन्छ नि,
सबिन हो कि, पढ्नु पनि धेरै पढ्नु चाहिँ, तर काम लाग्ने चाहिँ पढिएन। उनीहरूसँगै पढेको एसएलसी दिन्जेलसम्म जस्तो।
भेना पर्नुहुन्छ।
कता कता टाङ टाङ टुङ भइहाल्छ यो।
राईको त धेरै साइनो केलाउनु हुँदैन कि,
छ्याप्चु छ्याप्चु गर्नु हुँदैन यो। ल चिन्यो चिनिने हो कि।
बिहे गर्नु समेत भेटिनु अरे कि साइनोहरू गऱ्यो भने।
अनि मैले नभगाइदियो भने मिल्नै नमिल्ने होइन, मैले भगाएर ल्याएँ।
फेरि उता के अरे भोजपुर कि कहाँ भन्नुहुन्छ त भिडियोमा त?
होइन
होइन नि, यता मजुवा मजुवा भनेको होला,
होइन, म त भोजपुर भन्नु
मजुवा होइन,
मजा नर्कटे हाम्रो पनि
नजिक नजिकै हो।
माइतदेखि कसरी लिएर, ए माइतदेखि कसरी ल्याइस् भने कि केही ल्याइनस् भन्दै सोच्नु हुँदैछ।
के चिसो चिसो खाएर जानु हजुर?
होइन भयो भयो, ठिक छ। मैले सोचिरहेको थिएँ कि मैले त्यो छ्याङ्गे बाटो कहिले काहीँ हिँड्छु नि त, यसपालि दुई बजे जान्थ्यो, त्यतिखेर मैले जाँदाखेरि भेट भएँ भने भेटेँ भने चाहिँ बोलाउँछु भनेर अघिदेखि खोलादेखि नै सोच्दै सोच्दै आएको थिएँ कि
हजुर हजुर हजुर, खुसी लाग्यो, धेरै खुसी लाग्यो।
सोच्दै आएको थिएँ।
बस्नु त अब चिसो चिसो खाएर जानु, डिटेल पुगेर बस्ने त होला नि आज आज फेरि हुन्न होला नि, बस्नु न, चिसो फुटी फुटी ल्याउनु।
म हेरौँ होइन, भयो भयो, छोड्नु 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 भयो, म जान्छु है।
रोटी चिसो खानु न, बस्नु न।
फेरि टाइम भयो भने फेरि बस्छु।
ए हुन्छ हुन्छ है,
आज भोलि फर्किनुहुन्छ होला, भोलि बस्नु न फेरि हामी।
हजुर हजुर, तपाईँहरू यतै त देख्छु होइन,
यतै प्रायः यतै भइराखेको हुन्छ हामी।
हजुर
हुन्छ भोलितिर फेरि कसले?
ल ल धन्यवाद। म चाहिँ गेम खेल्दै बसिरहेको थिएँ कि, अनि भ्युवर्स आइपुग्नु भएको छ भनौँ न, खुसी लाग्यो। यसरी आइदिनुहुन्छ, सोधेर रोकेर
के त्यो भोलि आउँछ आउँछ भोलि आउँछ आउँछ त्यो।
हजुर
चाहिँ के छ कसो छ भन्नुहुन्छ, खुसी लाग्छ हौ यार।
ऊहरूले क्या को हाम्रो युट्युबको भिडियो हेर्नु भएर हेरेर मन पराउने मान्छे क्या,
मन पराउँदै हो।
युट्युबमा भिडियो मन पराउने लाई चाहिँ भ्युवर्स भनिन्छ। के पऱ्यो?
पैसा आउँछ।
फ्यान भन्दा पनि अब भ्युवर्स हामीलाई माया गर्नुहुन्छ भन्नु क्या।
फ्यान।
त्यो चाहिँ हाम्रो भिडियोहरू हाल्छौँ नि हामी, यो बनाएर म हाल्छु नि त उता, हो त्यो चाहिँ हेरेर हामीलाई मन पराएको क्या, माया गरेको।
पैसा दिएको म आयो भने के गर्नु?
ए पैसा चाहिएको आमालाई पैसा नदिए त भइहाल्छ नि बिस्तारै,
अनि पैसा पैसा
भइहाल्यो।
माया कमाउनु ठुलो कुरो हो नि त।
पैसा पनि अब
ल ल ल
मलाई चाहिँ फेरि लाज लाग्यो क्या। तर मैले कहाँ देखेको जस्तो लाग्यो
आउँछ अब
र त म त अघि देखेको जस्तो लाग्यो, माथिको एलिन अङ्कल जस्तै पनि लाग्यो। यस्तो पछाडिबाट हेर्छु फेरि यामखा।
कहाँ गएको फेरि?
आउँछ रोक्छ टक्क गर्छ, म चाहिँ के गर्नु आँटेको, चुरोट दिम दिम दाजु भन्छ होला होइन। प्रायः प्रायः अब युवाहरूले चाहिँ चुरोट खाइरहेको हुन्छ नि त होइन, मलाई चाहिँ त्यही लाग्छ क्या, म पनि खाइरहेको हुन्छु। अनि टक्क बाइक रोक्यो अनि अब दाजु चुरोट दिनु नि त एउटा भन्नु होला, होइन रहेछ, फेरि चुरोट सुर्ती जन्ने नि गर्नुहुन्न रहेछ। जस एका दुई भेटिन्छ त्यस्तो सुर्ती सेवन सुर्ती जन्ने सेवन नगर्ने मान्छे, यो खुसी लाग्छ।
धुम्रपान सेवन स्वास्थ्यको लागि हानिकारक हो भने थाहा है।